नेप्सोनको तर्फबाट खास गरिकन आजको तपाईँहरूको यो दोस्रो सत्रको सहजकर्ताको तर्फबाट सबैलाई हार्दिक स्वागत छ। यो तनावमुक्त कार्य व्यवस्थापन र स्वउत्प्रेरणाको विषय बडो रमाइलो पनि छ। अब यो सैद्धान्तिक रमाइलो रमाइलो विषय पनि हो। अब समय कति पुग्ला, त्यही भएर सबैजना स्ट्रेस फ्री भएर हँसिलो खुसिलो एकदम ठ्याक्कै अब तालिम हलभित्र आउनुहोस्। अघि सञ्जयजीले भनेको जस्तै सबै विषयलाई बाहिर छोड्नुहोस्। यो नितान्त रूपमा आज मेरो लागि मैले गर्दैछु भन्ने कुराको सोच राखेर यहाँहरू त्यहाँ कुर्सीमा बसिदिनु होला, सहज ढङ्गले बसिदिनु होला। 2 घन्टा कन्टिन्यू बस्नु। मान्छे अत्यन्तै अनुशासित छ भने 20 मिनट स्थिर भएर बस्छ अरे, 20 मिनट पछि त्यसलाई चालचुल गर्न परिहाल्छ। एउटा चाहिँ यङ अथवा वयस्क मान्छे पनि 20 मिनटभन्दा बढी स्थिर भएर बस्न सक्दैन। यहाँहरूलाई मैले 2 घन्टा ठ्याक्कै मलाई स्क्रिनमा हेरेर बस भनेर भन्नुपर्ने स्थिति छ। त्यस कारणले यहाँहरू सेल्फ मोटिभेटेड हुनु भएन भने मैले चाहेर पनि हुँदैन। त्यस कारणले यहाँहरूलाई हार्दिक स्वागत छ। सबै ह्याप्पी भएर यो कार्यक्रममा सहभागी होइदिनको लागि म फेरि पनि आमन्त्रण गर्न चाहन्छु। मैले केही चित्रहरू यहाँ राखेको छु। यो धेरै धेरै फेसबुक चलाउँछौँ हामीले, यहाँहरू गुगलमा खेल्नुहुन्छ है, मात्रै यो क्लासमा ल्याउने कोसिस गर्दैछु। हेर्नुहोस्, हाम्रो जीवन, हाम्रो समाज, हाम्रो परिवेश, हामी चाहिँ एउटा अत्यन्तै विषम परिस्थितिमा छौँ अहिले। जीवनमा कहिले पनि नसुनेको नभोगेको यस्तो भाइरस आयो कि अहिले हामी चाहिँ यति फुर्सदिलो छौँ, तर पनि भेट्न पाएका छैनौँ, कुरा गर्न पाएका छैनौँ। अब यो मान्छेहरू तपाईँहरू काम गरिरहनु भएको छ। अझ आज मनोजजीले भन्दै हुनुहुन्थ्यो, फ्रन्ट लाइनमा बसेर सदस्यलाई सेवा दिने नेप्सोनका कर्मचारीहरू आज यो तालिममा चाहिँ सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दा एक फेरि चित्रहरू सर हेरिदिनु होला। मान्छेको जीवन हेर्नुहोस्, मान्छेको जीवन हो, मान्छे हौँ हामीहरू। चित्रले केही कुराहरू हामीसँग मेल खाने, हाम्रो सोसाइटीसँग मेल खाने कुराहरू पनि हुनसक्छ। मान्छेको जीवन एकनासको हुँदैन। त्यस कारणले मन हो, मन कहिले अत्यन्त खुसी भइदिन्छ, मन त्यही मन हो कहिलेकाहीँ विरक्त भइदिन्छ, त्यही मन हो हामीसँग भावनाहरू छन्, त्यो भावनाले हामीलाई खेलाइदिन्छ। त्यस कारणले तनावमुक्त भन्दा बित्तिकै इमोसनल इन्टेलिजेन्स हो। हेर्नुहोस्, भावनात्मक अनुशासन अथवा त्यो भावनालाई कन्ट्रोल गर्न सक्ने क्षमताको विकास गर्ने विषयसँग जोडिएको विषय हो। त्यस कारणले यिनै मान्छेहरू फेरि यतातिर हेर्नुहोस्, अघिको चित्र र यो चित्रमा अलिकति भिन्नता पाउनुहुन्छ तिनीहरूले। हामीले समय व्यतीत गर्नु छ, हामीले काम गर्नु छ, हामी जुन जबमा छौँ, हाम्रो भूमिकाहरू परिवारमा, घरमा, समाजमा, अफिसमा, सहपाठीसँग, आदर गर्ने व्यक्तिहरूसँग, माया गर्ने व्यक्तिहरूसँग हरेक पटक कार्य गर्दाखेरि भूमिकाहरू परिवर्तन भइरहेका हुन्छन्। त्यस कारणले हामीले आफ्ना भूमिकालाई निर्वाह गर्दाखेरि चाहिँ दुईटा सिचुएसन हुन्छ। अघिको सिचुएसन अनुसार पनि तपाईँले काम गर्न सक्नुहुन्छ, अहिले मैले पिक्चरमा देखाएको सिचुएसनमा पनि तपाईँले जीवन व्यतीत गर्न सक्नुहुन्छ। That is your choice. यहाँ अर्कालाई दोष दिन पाइँदैन, अर्कालाई कारण गराउन पाइँदैन। जब हामी कारणमा बाँच्न चाहन्छौँ, जब हामी कारणतर्फ उन्मुख हुन्छौँ, अनि त्यसपछि हाम्रो स्ट्रेस चाहिँ सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सिचुएसन चोइस गरौँ, हामी कुन सिचुएसनमा बाँच्न चाहन्छौँ। पहिलो यहाँहरूलाई मेरो निवेदन, तनावमुक्त भएर मात्र काममा जुट्नुहोस्। अहिले पनि हामी एउटा काममा छौँ, तपाईँहरू जबमा हुनुहुन्छ, नेप्सोनको कर्मचारी हुनुहुन्छ। त्यस कारणले अहिले तालिममा हामी जुटिरहेका छौँ एउटा महत्त्वपूर्ण काममा, यहाँहरूको स्किल अथवा क्षमता वृद्धि गर्ने काममा, ज्ञान फराकिलो गराउने काममा, आफ्नो व्यक्तित्वमा निखार ल्याउने काममा। हेर्नुहोस्, हतियार, तरवार, चाकु, खुकुरी, जेसुकै भन्नुहोस्, तपाईँले जब बजारबाट किनेर लिएर आउनुहुन्छ त्यसमा धार हुन्छ। तपाईँले त्यसमा यति धार हुन्छ कि तपाईँले सोचेको भन्दा बढी उसले काट्न सक्ने क्षमता राख्छ। तर त्यही हतियार यदि तपाईँले रेगुलर प्रयोग नगरेर राख्नुभयो भने पनि त्यसको काट्न सक्ने क्षमताहरू घटेर जान्छ। र त्यो हतियार निरन्तर तपाईँले प्रयोग गर्नुभयो भने पनि तपाईँलाई त्यो हतियारले काट्ने क्षमता घट्छ। त्यस कारणले गर्दाखेरि दुईटै कन्डिसनमा प्रयोग गरिसकेपछि पनि त्यसमा पुनर्ताजगीको आवश्यकता पर्दछ। रेगुलर अनयुज गर्यो भने पनि अपडेटको लागि मान्छे पनि त्यही हो, तपाईँले आफ्नो ज्ञान क्षमता विकास प्रयोग गर्दै जानुभयो भने पनि त्यसमा थप निखार ल्याउनको लागि तपाईँले सिक्नै पर्छ। यदि तपाईँले युजै गर्नु भएन भने पनि फेरि त्यसले चाहिँ के गर्छ त भन्दा तपाईँलाई फेरि समसामयिक प्रतिस्पर्धामा ल्याउनको लागि सिक्नुपर्छ। त्यस कारणले फर्स्ट रिक्वेस्ट, हम्बली रिक्वेस्ट चाहिँ स्ट्रेस फ्री भएर मात्रै काममा बसौँ, मनमा कुनै कुरा पनि खेलाएर नजाउँ, फिलिङ रिल्याक्स फिलिङ गर्नुहोस्। तपाईँसँग जे छ त्यहीमा खुसी हुनुहोस् र रिल्याक्स भएर बस्ने बेलामा तपाईँहरू चाहिँ यो कुनै पनि काममा चाहिँ स्ट्रेस फ्री भएर बस्ने हो र अहिले पनि म त्यही अनुरोध गर्न चाहन्छु। अब अलिकति सिचुएसनको कुरा गरौँ मित्रहरू। तपाईँहरू धेरै चाहिँ यङ साथीहरू हुनुहुन्छ। मैले अघि परिचय हेरिरहँदाखेरि तिन एकदम केही साथीहरू अलिकति मेच्योर्ड भए पनि धेरै यङ हुनुहुन्छ। तपाईँहरू अफिसबाट छुट्नुहुन्छ, गाउँघरमा भेट्नुहुन्छ, कहिलेकाहीँ त च्याटमै कुरा गर्दा पनि how are you, के छ यार भनेर साथीले सोध्यो भने टेन्सन आउँछ, एकदम टेन्सन छ यार, के हुनुभयो अहिले त। त्यस कारणले गर्दाखेरि यो आजभोलि जहाँ पनि एकदम युजुअल प्रयोग हुने, सबैले कुरा गर्दाखेरि ल्याउने, मान्छेको मुखबाटै निस्किने शब्द नै यति पपुलर शब्द भएको छ, जुन कुरो निकाल्न हुने थिएन। दुईजना साथीभाइ भेट भयो अनि सोधखोज कुरो हुन्छ, एउटाले सोध्छ के छ त हालखबर यार, तेरो के गर्दैछस् भनेर सोध्यो, अथवा के गर्दैछौ तिमीले, के छ तिम्रो जब कस्तो चलिरहेछ भने के हुनु यार टेन्सन छ, सके त हातै निधारमा लैजान्छ, नभए मुखबाट तनावको शब्द आइहाल्छ। यो चाहिँ अहिलेको एकदम फेमस, के अरे यस्तो फेमस शब्दको रूपमा आएछ टेन्सन, तनाव, स्ट्रेस, सबै स्ट्रेसमा छ। नोकरीवाला स्ट्रेसमा छ, घर जायो आमा स्ट्रेसमा छ, पत्नी पति स्ट्रेसमा छन्, तनाव छ, एकअर्कामा बातचित र बोलचितको अवस्था छैन। कुरो गऱ्यो भने नबोल न यार, छोराछोरीले बाउसँग खेल्न खोजिरहेको छ, काखमा बस्न खोजिरहेको छ, एकछिन बाबुलाई लैजाऊ त यार टेन्सन भएको छ, बाबुले आमाले कुरा गर्न खोजिरहेको छ। यो टेन्सन शब्द अथवा स्ट्रेस शब्द, तनावको शब्द चाहिँ किन आएको होला? हरेकको जनजीवनमा टङ्गिएको यो तनाव शब्द के हो त? यहाँहरूले मैले भन्दा सैद्धान्तिक कुराहरू धेरै बुझ्नु भएको छ। मैले यहाँ सिद्धान्तको कुराहरू धेरै गर्दैन, मैले सकेसम्म व्यवहारिक कुराहरू गर्ने कोसिस गर्छु। यहाँहरूलाई कुनै कुरा चित्त बुझेन वा अस्पष्ट भयो भने टिपिराख्नु होला, हामी पछि डिस्कसन गरौँला। यहाँ हाम्रो विज्ञ साथीहरू पनि जोडिनु भएको छ, सञ्जय सर मसँगै हुनुहुन्छ, मनोजजी हुनुहुन्छ। उहाँहरूले पनि अन्तमा मैले कुनै कुरा छुटाएँ वा कुनै कुरा मिलेन भने पनि त्यसलाई मिलाउने प्रयत्न गर्नुहुन्छ। अब यसको डेफिनेसन तपाईँहरूले जति पनि खोज्न सक्नुहुन्छ, मनोवैज्ञानिकहरूले आफ्नै किसिमले अर्थाएका छन्, मोटिभेसनल स्पिकरहरूले आफ्नै किसिमले अर्थाएका छन्। तर के हो त भन्दाखेरि यो स्ट्रेस भनेको, तनाव भनेको वास्तवमा मान्छेको बेचैनी हो, असजिलोपना हो। मान्छे जब चिन्ताग्रस्त हुन्छ, त्यो मनमा कुरा खेलिरहन्छ, नखेल्नु पर्ने कुरा खेल्न थाल्यो, नसोच्नु पर्ने कुरा सोच्न थाल्यो, नगर्नु पर्ने कुरातिर ध्यान केन्द्रित भयो, जे प्राप्त गर्न कठिन छ त्यो कुरातिर ध्यान गयो, जो प्राप्ति छ त्योतिर सन्तुष्टि प्राप्त नभएर मान्छे जब बेचैनी हुन थाल्छ, त्यहीलाई हामीले तनाव भनेर भन्छौँ। यही तनावले मान्छेलाई शारीरिक र मानसिक रूपमा अशक्त गराउँदै जान्छ। ओशो भन्नुहुन्छ यो इमोसनल इन्टेलिजेन्सको राम्रो प्रवक्ताको रूपमा अथवा राम्रो जागरणकर्ताको रूपमा हामीले ओशोलाई लिने गर्छौँ। उहाँले चाहिँ यो तनावको बारेमा के भन्नुभएको छ भने, तिमी जे छौ त्यसलाई स्वीकार गर्न चाहन्नौ, जे छैनौ त्यो बन्न चाहन्छौ, जो सम्भव छैन, त्यही तिम्रो तनावको कारण हो अरे। आफूसँग भएको कुरा स्वीकार नगर्ने, आफू बन्न नसक्ने कुरातिर बढी महत्त्वाकांक्षा राख्ने, जसलाई एचिभ गर्न तत्काल सम्भव छैन, त्यही आशाको तेन्द्रोमा चाहिँ झुन्डेर दिमागमा कुरा खेलाएर बसिरहने जुन हामीले बिहेभहरू सिर्जना हुन थाल्छ, त्यही नै हाम्रो स्ट्रेसको चाहिँ कारण। त्यसैले हामीलाई तनाव दिने काम गर्छ भनेर ओशोले भन्नुभएको छ, साथीहरूले बुझ्नुहुन्छ। अझ सरल भाषामा, अझ सरलीकृत भाषामा बुझ्ने हो भने स्ट्रेस के हो त भन्दा आफ्नो जीवनप्रति भएका र गरेका कुनै काम, कुरा, सफलता असफलताप्रति सहमत नहुनु तनाव हो। कर्म गरेपछि परिणाम आइसक्यो र पनि स्वीकार गरेको छैन, कुनै घटना घटिसक्यो जसलाई रोक्ने सामर्थ्य हाम्रो हातमा छैन र पनि अस्वीकार छ, त्यो नै तनावको कारण हो। मैले प्राप्त गरिसकेको कुरा, मैले जुन हासिल गरेको कुरा छ त्यसमा गौरव गर्न सक्दैन। अब मैले डाक्टर बन्न सकिनँ भनेर चिन्ता गर्नुको के अर्थ हुन्छ? त्यस कारणले हामीले आफ्नो कामप्रति, आफ्नो सफलताप्रति र आएको परिणामप्रति सन्तुष्टि व्यक्त गर्ने र अर्को राम्रो परिणामप्रति चाख दिने अथवा त्योतिर अगाडि बढ्न सक्यौँ भने, अहिले तपाईँ नेप्सनको जबमा हुनुहुन्छ, यसलाई धिक्कारेर त्यो कुर्सीप्रति असन्तुष्टि गरेर म त सिए हुनुपर्ने थियो, कहाँबाट म यो चाहिँ टेलरमा बस्न आइपुग्न पाएँ भनेर तपाईँ कुर्सीमा बसेर टेन्सन गर्न थाल्नुभयो, तनाव गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो, मनन गर्न थाल्नुभयो, मनमा कुरा खेलाउन थाल्नुभयो भने त्यही तपाईँले जुन पेसा गरिराख्नु भएको छ त्यसैको दक्षता पनि गुमेर जान्छ र झन् जीवन चाहिँ तनावग्रस्त हुँदै जान्छ। त्यस कारणले घटेको घटनालाई स्वीकार गर्न सक्नुपर्छ। राम्रो हो भने सिक्नु, राम्रो भनेपछि त्यसलाई संरक्षण गर्दै अगाडि जानुपर्छ। यदि नराम्रो घटना घटेको हो भने त्यो घटनाबाट लर्न, पाठ सिक्नुपर्छ र फेरि सकारात्मकतर्फ अगाडि बढ्न सक्नुपर्छ। यदि त्यस्तो गर्न सकिन भने हामी तनावमा फस्न सक्छौँ। मनोवैज्ञानिकहरूले स्ट्रेसलाई दुई प्रकारले विभक्त गरेका छन्। साथीहरू, अब तपाईँहरू सबै अध्ययनशील मान्छेहरू, यङ इनर्जेटिक हुनुहुन्छ, धेरै कुराहरू सोधखोज गरेर हेर्न सकिन्छ। हामीले सकारात्मक हो, खास गरिकन you stress र डिस्ट्रेस अथवा सकारात्मक तनाव र नकारात्मक तनाव भनेर मनोवैज्ञानिकहरूले मान्छे हेर्नु कन्फ्लिक्ट छ, द्वन्द्व छ। सबैभन्दा समाजमा द्वन्द्व कहाँ छ अरे भन्दाखेरि हाम्रो मनभित्र द्वन्द्व छ, मन र बुद्धिको बिचमा द्वन्द्व छ। हेर्नुहोस्, हाम्रो ख्याल गर्नुहोस्, सोच्नुहोस् त, सबैभन्दा द्वन्द्व कहाँ छ भन्दा तपाईँको बुद्धि र तपाईँको मनभित्र छ। मनले गर भन्छ, बुद्धिले नगर भन्छ, मनले गर भन्छ, बुद्धिले नगर भन्छ। यो तालिममा मैले त्यस्तो उदाहरण नल्याए पनि हुन्थ्यो। कसैको धुम्रपान गर्ने आदत छ भने जतिसुकै भए पनि त्यो धुम्रपान गर्नुभन्दा अगाडि त्यसको बुद्धिले भनिरहेको हुन्छ, बाबु धुम्रपान नगर है, यसले क्यान्सर गराउँछ, खोकी गराउँछ, फोक्सो बिगार्छ, त्यो बुद्धिले भनिरहेको हुन्छ। अब मनले के भन्छ, सल्काइहाल, तानिहाल, खाइहाल, अब त्यो कुरा स्वीकार हुन्छ। जब मनले जित्छ र बुद्धिले हार्छ, मान्छेले त्यो कुरालाई स्वीकार गर्छ। हेर्नुहोस्, त्यही भएर यो मन र बुद्धिको बिचमा हुने जुन कन्फ्लिक्ट हो, जो अन्तर्द्वन्द्व हो, त्यो द्वन्द्वलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने अनि त्यसले स्ट्रेसको रूप लिन्छ, तनावको रूप लिन्छ। तर तनाव पनि मनोवैज्ञानिकहरूले के भन्छन् त भन्दा दुई प्रकारको हुन्छ। एउटा सकारात्मक तनाव हुन्छ, जसले काम गर्नको लागि उत्प्रेरित गर्छ, कामप्रति भोक जगाउँछ, म कसरी आफ्नो पेसाप्रति, आफ्नो जबप्रति अरूभन्दा राम्रो बन्न सक्छु भन्ने कुरालाई उत्प्रेरित गर्ने, त्योप्रति झकझकाउने। यदि त्यस्तो तनाव हो भने त्यसले चाहिँ आफ्नो लक्ष्य हासिल गर्नलाई राम्रो तुल्याउँछ, त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। योले चाहिँ मान्छेको क्रियाशीलता, सकारात्मक ऊर्जालाई चाहिँ अगाडि बढाउँछ। तर अर्को डिस्ट्रेस अथवा नकारात्मक तनावले के गर्छ त भन्दा जहिले पनि निराशा, जहिले पनि आफूलाई कमजोर, जहिले पनि अरूसँग तुलना गर्ने, जहिले पनि अर्काको भाग ठुलो देख्ने, जहिले पनि अरूले लाएको राम्रो देख्ने, जहिले पनि अर्काको घर राम्रो देख्ने, अर्काको गाडी राम्रो देख्ने, अर्काले कमाएको राम्रो देख्ने, अर्काको पर्समा धेरै पैसा देख्ने, छ कि छैन थाहा छैन, तर उसले कल्पना गरेको छ मेरोभन्दा त्यसको तलब बढी भयो, मेरोभन्दा त्यसको घर राम्रो भयो, मेरोभन्दा त्यसको श्रीमान वा श्रीमती राम्रो भयो। यी आदि कुराले चाहिँ मान्छे काम नगरेर निष्क्रिय भएर आफ्ना विभिन्न नकारात्मक धारणाहरू विकास गराउने स्ट्रेस चाहिँ नकारात्मक स्ट्रेस हो। त्यसकारणले जहिले पनि यो डिस्ट्रेसबाट चाहिँ हामी उन्मुक्त हुनुपर्छ र सकारात्मक तनावलाई आत्मसात गरेर अगाडि जान सक्यौँ भने, सकारात्मक तनावै भएन, पोजिटिभ चाहिँ थिङ्किङै भएन भनेदेखि हामी फेरि अगाडि बढ्न चाहिँ सक्दैनौँ। त्यस कारणले हाम्रो मनभित्र चल्ने, मन र बुद्धिको बिचमा चल्ने जुन कन्फ्लिक्ट छ, जुन द्वन्द्व छ, त्यसलाई चाहिँ हामीले युस्ट्रेस अथवा सकारात्मक तनावमा रूपान्तरण गर्नको लागि एकदम सचेत हुनुपर्छ। मेरो अनुरोध यहाँहरूलाई। अर्को कार्य सम्पादनको आधारमा तनाव हेर्ने हो भने व्यक्तिमा दुई प्रकारको तनाव हुन्छ। एज अ जब रिलेटेड भन्दाखेरि एउटा पर्सनल स्ट्रेस हो, अर्को वर्क रिलेटेड स्ट्रेस अथवा एउटा व्यक्तिगत तनावहरू आफ्नो व्यक्तिगत व्यवहारिक कारणले, त्यो पेसाको कारणले अथवा घर फ्यामिलीको कारणले आउने स्ट्रेसहरू। अर्को चाहिँ काम आफू जुन जबमा छ त्यो जब सम्बन्धी इन्भाइरोमेन्ट, स्किल आदिको कारणले आउने स्ट्रेसहरू दुई प्रकारको हुन्छ। त्यही भएर कर्मचारी साथीहरूलाई मेरो यो तालिमका सहभागी सबै साथीहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि पर्सनल स्ट्रेस जहिले पनि तपाईँ खुसी हुन चाहनुहुन्छ भने यो स्ट्रेसहरू अथवा आफ्नो जिम्मेवारीलाई सिचुएसन अनुसार चाहिँ ग्रहण गर्ने र छोड्ने गर्न सक्नु भएन भने तपाईँको जीवन बढी तनावपूर्ण हुन्छ। अब तपाईँ घरबाट अफिसमा आउनुभयो, नेप्सनको फिल्ड अफिसमा आउनुभयो, हेड अफिसमा आउनुभयो, आफ्नो टेबलमा बसिराख्न सक्नुभयो, तर टेबलमा बसेर कम्प्युटर अथवा ल्यापटप ओपन गर्ने बेला पनि तपाईँले बिहान बिजुलीको बिल तिर्ने सवालमा घरमा भएको कुराकानीको स्ट्रेस, दुधवालाले पैसा माग्न आएको तर पैसा दिन नसकेको वा बढी हिसाब देखाएको तनाव, वा घर परिवारमा चेलीबेटीले चित्त दुखाएको तनाव, वा कुनै कुरा किनौँ र नकिनौँ भन्ने बिचमा परिवारको पति पत्नीकै बिचमा भएको डिस्कसन अथवा छोटो बातचितको तनाव लिएर अनि कुर्सीमा बसेर दुईतिर हात लाएर अब मैले त्यस्तो नबोल्या भए नि हुन्थ्यो, उनी पनि चर्किहालिन् अथवा आमाले यस्तो भन्नुभयो, यो कुराहरू गर्न थाल्नुभयो भने यो पर्सनल स्ट्रेसले तपाईँको चाहिँ के हुन्छ त भन्दा अफिसको इन्भाइरोमेन्टलाई, अर्को साथीलाई, सहपाठीलाई, तपाईँको बोसलाई, तपाईँको सर्भिस लिने मान्छेहरूलाई समेत चाहिँ गाह्रो बनाउँछ। त्यस कारणले यसलाई पृथकीकरण गर्न र छोड्न जतिखेरको कुरा हो, जहाँ हो त्यो तनावलाई तै छोड्न सक्ने, त्यो कन्फ्लिक्टलाई तै छोड्न सक्ने स्थिति सिर्जना हुन्छ। त्यही भएर धेरै यो चित्रमा पनि मैले देखाएको छु, तपाईँहरूले देख्नुभयो होला। यो हामी नेपालीहरू यो बेडमा जान्छौँ र निदाउनको लागि प्रयास गर्छौँ। हेर्नु त हाम्रो जीवन कति दुखी छ। मान्छे निद्रा लागेपछि बेडमा जाने हो, अनि बेडमा गइसकेपछि चाहिँ निदाउने हो, निदाउनलाई बेडमा जाने हो, होइन भने कामै गर्दा हुन्छ। मैले भेटेको छैन, मैले सुनेको भारतको प्रधानमन्त्री मोदी आफ्नो बेडमा गयो भने 30 सेकेन्डभित्र, 30 देखि 40 सेकेन्डभित्र गहिरो निद्रामा पुग्छन् रे उनी। तर हामी बेडमा जान्छौँ र बेडमा गइसकेपछि यो चित्रमा देखा जस्तो हेर्नु त मनमा कुरा खेलेको, यो पनि जीवन हो। तपाईँले यसरी सोचेर यसरी चिन्ता गरेर केही प्राप्ति हुन्छ? त्यस कारणले यो स्ट्रेसहरूलाई यसरी मनमा खेलाउने गर्दाखेरि जीवन झन् कष्टकर, जीवन झन् दुखी, पाउन सक्ने सफलता पनि हासिल हुन नसक्ने स्थिति हुन्छ। त्यस कारणले पर्सनल स्ट्रेसहरू फ्यामिलीसँग, फ्यामिली प्रब्लमसँग रिलेटेड हुन्छन्, आर्थिक समस्यासँग प्रब्लम हुन्छन्, अलिकति पर्सनालिटीको कुराहरू हेर्नु न, मेरो कपाल कालो लामो मनोजजीको जस्तो भइदिए कति खुसी हुन्छ, छैन त झरिसक्यो, के गर्नु? अब यो मेरो कपाल झरेन भनेर चिन्ता गरे, कपाल झऱ्यो, लामो भएन, घुङ्री परेको भएन, लर्क लर्काउन पाइएन, मसिनरी ब्लेड लगाएर काट्न पाइएन। अब यस्तो कुरा मनमा खेलाएर, मैले सिम्पल उदाहरण दिएको, यस्तो कुरा मनमा लिएर अनि अर्काकोसँग तुलना गर्न थाल्यो भने अनि स्ट्रेस सुरु हुन्छ। तर मनोजजीको बाक्लो छ, मेरो जस्तो पातलो त उहाँको पनि छैन नि त। अब मसँग भएको कुरामा चाहिँ मैले चाहिँ के गर्नु पर्यो, सन्तुष्ट लिनु पर्यो। त्यही भएर यो बढी मनमा कुरा खेलाउने, बढी मनमा चाहिँ तनावहरू लिने, धेरै कुराहरू खेलाउने भयो भने अनि मान्छेलाई स्ट्रेस उत्पन्न हुन्छ। त्यस्तो कुराबाट हामी बच्नुपर्छ। अब अहिलेको खास गरिकन अहिले हामी जुन समाजमा बाँचिरहेका छौँ, जुन सिचुएसनमा हामी बाँचिरहेका छौँ, त्यसमा हेर्नुभयो भने यो पैसा नै अहिले सबैभन्दा मान्छेलाई धेरै पैसा चाहिएको छ कि, त्यही भएर यो लिने र दिने बिचको सन्तुलन मिलिरहेको छैन। हेर्नुहोस्, हामी एम्बिसियस भएको छौँ है। अब मलाई एकजना साथीले भन्यो, मलाई इन्डियामा गएको बेलामा मैले यो मोबाइल देखाएँ, अनि यो मोबाइल तँलाई किन चाहियो, कति प्रयोग गर्छस् भनेर उसले सोध्दै जाँदाखेरि यो मोबाइलमा रहेको फङ्सनको 10% मात्रै मैले प्रयोग गर्दो रहेछु र 90% यसको फङ्सनहरू युजको बारेमा म चाहिँ थाहा छैन। तर मैले जुन मोबाइल मैले जुन क्रियाकलापहरू अथवा जुन फङ्सनहरू यसमा चलाइरहेको छु त्यो त्यति मात्रै चलाउने मोबाइल लिएको भए यसको मेरो चाहिँ 80% कस्ट चाहिँ सेभिङ हुँदो रहेछ, जति पैसा मैले यसमा खर्च गरेको छु। तर मैले यसमा जुन कष्ट के गरेँ त भन्दा आफूलाई युज गर्ने भन्दा पनि देखाउनेतर्फ बढी दिएर मैले बढी कष्ट यसमा लगाएँ, जसले गर्दाखेरि के भयो त भन्दा मेरो यो कस्टले अन्ततिर डिसब्यालेन्स गर्यो। त्यही भएर तनावको कारण के हो भने लिने र दिने बिचको अथवा आम्दानी र खर्च बिचको, पैसा र बिल्सहरूको बिचको कोरिलेसन भएन भने पनि मान्छेको चाहिँ तनाव उत्पन्न हुन्छ अरे। तपाईँहरू कर्मचारी हुनुहुन्छ कि ससानो, यो ट्राफिक पनि अहिले चाहिँ तनावको कारण छ। हेर्नुहोस्, अब अलि सहर केन्द्रित हेर्ने हो भने टाइमली पुग्न नसक्नु, अब घरबाट निस्कँदा ढिलो हुनु, बाटोमा ट्राफिकमा पर्नु, विभिन्न किसिमका कुराहरू छ। जब रिलेटेड इस्युहरू, वर्कलोड, धेरै काम गर्न अर्को साथीलाई वर्कलोड कम भएको, आफूलाई बढी भएको, जेडी आफ्नो अप्ठ्यारो भएको, यी कुराले पनि मान्छेलाई यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्नेमा मलाई मात्रै काममा पेल्यो भन्ने किसिमको कुरा फेरि नेगेटिभ स्ट्रेसतिर जान सक्ने सम्भावनाहरू, ओभर क्राउडिङ, अब सपोर्टहरू नहुनु, अनि अब के अरे जब डेभलपमेन्टको अवसरहरूको कम हुनु, जबमा आइसकेपछि तालिमको अभाव हुनु, विभिन्न समयमा अडिट अथवा परीक्षण, आन्तरिक र बाह्य परीक्षणको बेलामा आफूले सन्तोषजनक जवाब दिन नसक्नु, हेल्थ, मेडिकल इस्यु, अनि फ्री टाइम नहुनु, एकदम इजी हुनु, यी सबै कुराहरू हाम्रा स्ट्रेसका चाहिँ कुराहरू हुन्। त्यस कारणले के भन्छ त भन्दा स्ट्रेसको मुहान चाहिँ सँगाल्नको लागि you must, अघि पनि अध्यक्षले भन्नुभयो, टाइम म्यानेजमेन्ट फ्याक्टर चाहिँ सबैभन्दा ठुलो कुरा हो। समय सबैलाई 24 घन्टा छ है मित्रहरू। त्यो अमेरिकाको जर्ज बुशलाई पनि 24 घन्टा हो, मोदीलाई पनि 24 घन्टा हो, चिनको राष्ट्रपतिलाई पनि हो, हाम्रो प्रधानमन्त्रीलाई पनि हो, तपाईँको सिओलाई पनि हो, हाम्रो अध्यक्षलाई पनि हो, सबैलाई समय 24 घन्टाको छ। समय तँलाई काम बढी छ भनेर 48 घन्टा एक दिनमा कसैले पनि पाएको छैन। त्यस कारणले हामीसँग टाइम म्यानेजमेन्ट प्लान भएन भने स्ट्रेस उत्पन्न हुन चाहिँ सुरु गर्छ। त्यही भएनाले हाम्रो टाइम म्यानेजमेन्टको फ्याक्टरलाई पनि हामीले असाध्यै हेर्नुपर्ने हुन्छ। अब यदि हामी तनावमा पऱ्यौँ, स्ट्रेसहरूमा भयो भने त्यसले कहाँ असर गर्छ त भन्दा लो प्रोडक्टिभिटी अथवा तपाईँको कार्य सम्पादन उत्पादन अथवा आउटकमहरू, तपाईँले जेडीहरू, तपाईँको पर्फर्मेन्समा गएर चाहिँ त्यसले, मैले अहिले चाहिँ यो व्यवस्थापनसँग जोडिएको हुनाले उदाहरण तपाईँहरूको दिएको छु, त्यो मात्रै होइन, एउटा किसान स्ट्रेसमा गयो भने तरकारी घट्छ, एउटा भैँसी पाल्ने मान्छे चाहिँ स्ट्रेसमा गयो भने भैँसीले दुध घटाउँछ। यदि चाहिँ घरमा आमा, दिदी, बहिनी वा हाम्रो भाउजू, पत्नीहरू स्ट्रेसमा जानुभयो भने त्यो दिनको खाना चाहिँ मिठो हुँदैन, प्रोडक्टिभिटी घट्छ, क्वालिटी घट्छ। त्यस कारणले रिसालुपना, झन्किनेपना, फ्रस्ट्रेसनहरू हुने, अनि कामभित्र मिस्टेकहरू, इन्जुरीहरू बढ्दै जाने, अनि यो मान्छेलाई ध्यान केन्द्रितहरू नहुने, काम मनमा नलाग्ने, अनि यस्तो कुराहरू। अनि त्यसपछि त मान्छेहरू अलिकति अब बढी के अरे डिप्रेसनहरूमा पनि जाने, पेनिक अथवा यसले त मानसिक अथवा मुटु अन्तमा पनि असर गर्ने स्थिति चाहिँ रहन्छ। त्यसै कारणले अन्त्यमा मान्छे डिप्रेसनमा जान्छ। यसको त्यही भएर हामीले चाहिँ जहिले पनि के स्वीकार गर्नु पर्यो रे, हामीले स्वीकारै गर्नुपर्ने कुरा, अब स्वीकारोक्ति, अब हामी सबैले स्वीकार के गर्नु पर्यो रे भन्दा ह्याप्पी लाइफको लागि रोगी मन लिएर बस्नुभयो तन रोगी हुन्छ, तन रोगी भयो भने दुःख आइलाग्छ, दुःख आइलाग्यो भने बिरामी होइन्छ, रोगी होइन्छ। हेर्नुहोस्, आफ्नो लाइफभन्दा ठुलो कोही छैन। पहिले तपाईँ निरोगी हुनु पर्यो, तपाईँ खुसी हुनु पर्यो। आफै खुसी हुनुहुन्न अनि तपाईँले परिवारलाई खुसी दिन्छु, छोराछोरीलाई खुसी दिन्छु, श्रीमती वा श्रीमानलाई खुसी दिन्छु भनेर भन्नु चाहिँ यो वाइघात हुन्छ। त्यही भएर मन स्वच्छ राख्नु पर्यो, तनावरहित मन राख्न पर्यो, स्वस्थ तन राख्न पर्यो। यसले तन्दुरुस्त र स्वस्थता दिन्छ। स्वस्थ मन र स्वस्थ तन भएका मान्छेहरू प्रसन्न र निरोगी हुन्छन्। प्रसन्न र निरोगी रहेका मान्छेहरूले मात्रै के गर्छन् त भन्दा घर, परिवार, समाज, अफिस, आफूलाई खुसी राख्न सक्छन् र तिनैले अरूलाई पनि खुसी दिन्छन्। त्यही भएर के भनिन्छ भने सकारात्मक सोचबाट मनमा आनन्द हुन्छ, खुसी हुन्छ, प्रसन्नता हुन्छ, प्राप्त हुन्छ। सकारात्मक दृष्टिकोण राखेपछि मानिस तनावबाट कमै पीडित हुन्छन्। त्यस कारणले हरेक कुराको सोच, मैले सुरुमै अघि भने इमोसनल इन्टेलिजेन्स अहिलेको एकदम आवश्यकता हो। यदि तपाईँ भावनावादमा बग्नु भएन, हरेक सिचुएसनमा तपाईँले पोजिटिभ थिङ्किङ राख्नुभयो, किनभने समय स्थिर छैन, अहिले दुःख छ, भोलि सुख आउन सक्छ, राति थियो अहिले दिन आएको छ, फेरि साँझ आउन सक्छ। जीवनका उतार चढावहरू पनि यस्तै हुन्। यदि मैले यो क्षणमा के अरे यो सकारात्मक सोच राखेर अगाडि बढ्न गएँ भने मैले भोलिको दिन राम्रो पार्न सक्छु भन्ने कुराको थट राख्यौँ भने हामीले परिणाम पनि राम्रो पाउन चाहिँ सक्छौँ। त्यसै गरेले तनावको वास्तविक कारण सरल रूपमा हेर्दाखेरि के हो रे भने मित्रहरू, सबैजनाले इन्टरलाइज गर्नुहोला, लेख्नुहोस्। यदि तपाईँलाई चित्त बुझेन भने अहिले हामी डिस्कसन गरौँला। तनावको कारणहरू, स्ट्रेसको कारणहरू अहिले चाहिँ अथवा हाम्रो मेन कुरा के हो त भन्दा आफूसँग जे छ त्यो नदेख्ने, जे छैन त्यसप्रति आसक्ति हुने स्वभाव। अहिले सबैभन्दा आफूसँग भएको नदेख्ने, आफूसँग प्राप्त भएको गुणहरू नदेख्ने, तर जे आफूसँग छैन, जो प्राप्त गर्न गाह्रो छ त्यो प्रति आसक्ति हुने स्वभावले काम गर्न दिएको छैन, अगाडि बढ्न दिएको छैन। आफूसँग भएको मौलिक गुण र क्षमता पहिचान गर्न भुलेर अरूको प्रतिष्ठा र पदलाई खुसी देख्ने प्रवृत्ति हेर्नुहोस्। अब हामीले आफ्नो उपलब्धि के भयो, मसँग गुण के को छ, मैले के विकास गर्न चाहन्छु। तपाईँलाई गाउने गला छ, अर्काले बजाएकोमा किन ईर्ष्या भने? त गाउनुहोस् न अझ राम्ररी, अझ चाहिँ राम्रो गाउन प्रयत्न गर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब आफूले गाउन जानेको कलालाई पनि हटाउँदै जाने, अनि अर्काले बजाएको क्या गिटार बजाउँछ त्यसले, त्यो गिटार बजाउन मैले सक्नु भए हुन्थ्यो, नभए त्यसो गिटार छिनाउनु भए हुन्थ्यो भन्ने जस्तो नकारात्मक सोचेर गयो भने अनि डिप्रेसन हुन्छ, अनि तनाव हुन्छ, अनि स्ट्रेस हुन्छ। आन्तरिक स्थिरता, कोमलता, शान्ति र स्वतन्त्रता हाम्रा आन्तरिक सम्पदा हुन्। हेर्नुहोस्, हामीले मनलाई स्थिर राख्न सक्नुपर्छ, हृदय कोमल राख्नुपर्छ, जे छ जे प्राप्ति छ त्यसमा शान्ति लिन सक्नुपर्छ र स्वतन्त्रता, सेल्फ, हामी आत्मस्वतन्त्रतालाई, यो हाम्रो आन्तरिक सम्पदा हुन्। सबैभन्दा ठुलो सम्पत्ति यो भौतिक सम्पत्ति मात्रै होइन है मित्रहरू। धन, पैसा, घर, वैभवलाई मात्रै हामीले ठुलो देख्नु हुँदैन। तपाईँको मन स्थिर छ, तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ अर्काको दुःखमा दुखी र खुसीमा खुसी हुन सक्नुहुन्छ, मनलाई शान्त राख्न सक्नुहुन्छ, तपाईँ कसैको दबावबाट होइन आत्मनिर्माणबाट अगाडि बढ्न सक्नुहुन्छ। यो सम्पदा हो। यो सम्पदालाई भोग्नु, खुसी हुनु, खुसी अरू के होला भन्ने ज्ञान नराखेर त्यसलाई छोडेर अन्ततिर जान थाल्यो भने यो तनावको कामहरू गर्दो रहेछ। आफ्नो अहङ्कारप्रति जागृत नहुनु, सरल एवं सहज जीवन बिताउने कोसिस नगर्नु, यसले पनि हामीलाई तनावको कारण गर्छ। त्यसकारणले यो तर्फ हामी चाहिँ अत्यन्तै सजग र सचेत हुन जरुरी छ। अर्को चाहिँ के हो रे भन्दा हामीसँग दुईटा हात छन्। यो दुईटा हात मान्छे किन दुखी छ त, किन तनावमा छ त भन्दाखेरि हाम्रो दुईटा हातमध्ये देब्रे हात चाहिँ हिजोले अथवा अतीतले अथवा पास्टले समाएको छ र राइट ह्यान्ड चाहिँ फ्युचरले समाएको छ। हेर्नुहोस् है, मान्छे हामी अहिले तपाईँ हामी सब सोच्नुहोस्, एनालाइसिस गर्नुहोला। अहिले हाम्रो महासचिवले अथवा दामोदर अधिकारीले भनेको कुरा तपाईँहरूले साँझ फेरि एक फेर सोच्नुहोस् हो कि होइन जीवनमा रियालिटीमा। नजिक भइदिएको भए मैले तपाईँहरूलाई यसको प्र्याक्टिकल गरेर देखाउने थिएँ, तर अहिले त्यति सम्भावना छैन। एउटा हात विगतले समाएको छ, एउटा हात आगतले समाएको छ। न हिजो अतीत हो, जीवनको इतिहास भइसक्यो, भोलि आगत हो, यो रहस्यमय छ, कस्तो हुने हो थाहा छैन। कठै मान्छे, कठै हामी आधा जीवन चाहिँ हिजोमा बाँचेका छौँ, आधा जीवन भोलिमा बाँचेका छौँ। अनि तनाव नभएर के चाहिँ हुन्छ साथीहरू? हिजो यस्तो पढ्नु पर्ने, हिजो यहाँ जागिर खानु पर्ने, हिजो यस्तोसँग बिहा गर्नु पर्ने, हिजो घर यस्तो बनाउनु पर्ने, छोराछोरी यस्तो जन्मिन पर्ने भइ त सक्यो। अनि तपाईँले सोचेर हुन्छ अहिले? Yesterday was history, इतिहासबाट सिक्ने मात्रै हो, तपाईँले त्यसैमा अड्किराख्न सक्नुहुन्न। अर्को के छ अहिले, अब हिजो त्यस्तो भयो, अब भोलिको कुरा सोचिरहेछ, भोलि के गर्ने होला, भोलि यस्तो भयो भने के गर्ने होला, छोरो कसरी पढाउने होला, त्यो योजना हुनुपर्छ, ठिक छ। तर त्यसैमा रात दिन चलेर भोलि म मऱ्यो भने के होला, रोग लाग्यो भने के होला, यस्तो भयो भने के होला, यो एउटा भोलि हुने फ्युचर जसको रहस्यमय छ, मिस्ट्री छ, त्यसको बारेमा आधा जीवन आधा टाइम अल्झेको छ, आधा इतिहासमा अल्झेको छ। अब ओझेलमा परेको के छ भने वर्तमान जुन तिम्रो हातमा छ, जे अहिले तिमीले गर्नुपर्ने हो, जेमा हाम्रो जीवन बाँच्नुपर्ने हो, जुन ठाउँमा हामीले चिन्तन गर्नुपर्ने हो, जुन प्रकृतिले अब हामीले गड पनि मान्ने गरेका छौँ, गडले हामीलाई गिफ्टको रूपमा दिएको छ। प्रेजेन्ट सिचुएसन, वर्तमान अवस्था हाम्रो हातमा छ। मैले अहिले प्रेजेन्टमा बाँच्नुपर्ने दामोदर कहाँ अल्झेको छ? हिजो र भोलिमा अल्झेको छ। यो यही कारणले गर्दाखेरि हाम्रो जीवन तनावग्रस्त भएको हो मित्रहरू। प्लिज आजैबाट वर्तमानमा बाँच्ने कोसिस गर्नुहोस्, अहिलेको कुरा बाँच्ने गर्नुहोस्। हिजोको कुरा बाँचे, हिजोको कुरा सोचेर हिजोबाट लर्निङ गर्ने हो, भोलिको लागि प्लान गर्ने हो, तर त्यसैमा अल्झेर जीवन बर्बाद चाहिँ गर्न हुँदैन। त्यही भएर यो मेजर क्वेसन के हो, मेजर प्रश्न के हो भन्दाखेरि हामी विगत र आगतको द्वन्द्वमा पर्दा जीवन तनावग्रस्त हुन्छ, दुखित हुन्छ। त्यही भएर please try to live in present, वर्तमानमा बाँच्ने कोसिस गरौँ। एक फेर सोच्नुहोस् त, सोचौँ हाम्रो जीवन कस्तो जिउने, यो तपाईँको हातमा छ। ह्याप्पिनेस, खुसी भएर बाँच्न चाहनुहुन्छ, शान्तिपूर्ण बाँच्न चाहनुहुन्छ, निरन्तर प्रगति गर्न चाहनुहुन्छ, जीवनमा समृद्धि ल्याउन चाहनुहुन्छ। समृद्धि भनेको not only economic, आर्थिक मात्रै होइन, तपाईँले आफ्नो नाम दाम सबै हुन सकोस् भन्ने चाहनुहुन्छ, सक्सेसफुल हुन चाहनुहुन्छ, समाजले मलाई माया गरोस्, सम्मान गरोस्, साथीभाइले मलाई माया गरून्, सम्मान गरोस् भन्ने चाहनुहुन्छ, वा वा भनेर बाँच्न चाहनुहुन्छ। नेप्सनको 152 जना कर्मचारीमा तपाईँको नाम नलिँदाखेरि केन्द्रीय अफिसमा तपाईँको नाम लिँदाखेरि तपाईँको विभागीय प्रमुखले आफूलाई अधुरो भएको फिलिङ गर्ने स्थिति देखाउन चाहनुहुन्छ कि तपाईँको नाम 152 जनामा आउँदाखेरि 152 नम्बरमा आओस् अथवा कसैले नामै लिन बिर्सियोस्, त्यस्तो चाहनुहुन्छ? यो तपाईँको हातमा छ। यदि तपाईँ प्रेजेन्ट सिचुएसनमा बाँच्न चाहनुभयो भने त्यो सम्भव छ, तर तपाईँ हिजो र भोलिमा अल्झिनुभयो भने कहिले पनि गर्न सक्नुहुन्न। त्यसो हुनाले चोइस your self, तपाईँले आफै आफै चोइस गर्नुहोस् कसरी जाने भनेर। होइन भने हाम्रो जीवन कस्तो हुन्छ? इरिटेटेड होला अथवा एङ्ग्री, डिस्प्रेट, अब गरिबले छुने होला। अब यी सबै कुराहरू भएभरिका समस्याहरू कहाँ को कसको हाम्रो कहाँ आउँछ, हाम्रो दिमागभित्र खेल्न थाल्छ। हामी यो पनि भएको देख्दैनौँ, हामीमा निराशावादी सोच उन्मुनाउँदै जान्छ, हामीले राम्रो देख्नै छोड्छौँ, जहाँ पनि असम्भव मात्रै देख्न खोल्छौँ, जहाँ मात्रै दुःख मात्रै देख्न सक्छौँ, जहाँ आफूलाई मात्रै गरिब देख्न सुरु गर्छौँ, आफूलाई मात्रै कमजोर देख्न सुरु गर्छौँ, सबैले आफूलाई मात्रै हेला गरेको, आफूलाई मात्रै बायसनेस गरेको, आफ्नो बोसले पनि आफैलाई चाहिँ आफूलाई मात्रै इग्नोर गरेको, आफूले मात्रै अपर्च्युनिटीहरू नपाएकोतिर हामी केन्द्रित हुन चाहन्छौँ। त्यसपछि हाम्रो जीवन चाहिँ के हुन्छ त भन्दाखेरि एकदम तनावपूर्ण चाहिँ हुन जान्छ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह, मेरो यहाँहरूलाई विनम्र आग्रह के हो भने हामीले फर्स्ट चोइस गरौँ, हामी खुसी हुन सिकौँ, ह्याप्पी हुन सिकौँ। सुखमा पनि दुःखमा पनि एउटा छ नि, तिखा काँडाको बिचमा गुलाब हाँसेको हेर, जस्तो दुःख परे पनि पिर नल्याऊ भनेर। हेर्नु त, तिखा काँडामा पनि के हुन्छ, गुलाब त हाँसेकै छ नि, फुल त मुर्झाएको छैन। त्यस कारणले गर्दा त्यसबाट शिक्षा के लिने त? जीवन भनेकै काँडा र फुल हो। काँडामा पनि मुस्कुराउन सिक साथी, तब मात्रै जीवनले आवश्यक लक्ष्य प्राप्त गर्छ। त्यही भएर dream more while you are awake, अथवा हेर्नुहोस्, सपना सुतेर मात्रै देख्यौ भने तिमीले सफलता हासिल गर्न सक्दैनौ। सुतेको भनेको निदाएको होइन, एक्सनमा नजाने, कुर्सीमा बसेर टाउकोमा हात राखेर सुन्दर सपना देख्नेहरू जहाँका त्यहीँ हुन्छन्, भएको जब पनि छोड्छन्, जब बढ्ला भन्दा घट्दो स्थितिमा जान्छ। लाइभ इन प्रेजेन्ट, वर्तमानमा बाँच, वर्तमानमा सपना देख, वर्तमानमा जिउने कोसिस गर। यो तिमीले वर्तमान सिचुएसनमा देखेका सपनाहरूलाई पूर्ण गर्न सक्छौ, अगाडि बढ्न सक्छौ र अपेक्षित उपलब्धिहरू हासिल गराउन सक्छौ। त्यही भएर मेरो विनम्र अनुरोध के हो भने